So welcome back to my new video साथीहरू। आज मसँग कमल छ, कमललाई खोजिरहेको हुन्थ्यो भिडियोमा।
हजुर।
सो आज कमलसँग म केही हुँदैन, आज हामी खान्छौँ मात्र, किनकि उसले खाना खाएको रहेछ।
किन चाहिँ मैले खाना खाएको छैन, भोक लागिरहेको छ।
सो आज हामीसँग के के छ भन्दाखेरि पिज्जा छ, भत्ता नगर न मलाई, पिज्जा छ, बिरयानी छ, बर्गर छ,
बिरयानी, गुलाब जामुन कि रसगुल्ला।
गुलाब कालो के हुन्छ,
प्यारी समझ गई।
रसगुल्ला।
रसगुल्ला रहेछ। अनि हामीसँग एकताल छ। सो हामी के गर्दैनौँ, आज पुरा गर्दै खान्छौँ। सो कहाँदेखि खाने?
पिज्जा लाउँछ दाइ, पिज्जा स्लाइस दिने एउटा एउटा
पिज्जादेखि आइज। पिज्जा हान्ने दाइ, पिज्जा हान्ने
स्लाइस।
ल्याऊ कम्मु कल्लु, नाम दुईजनाको सेम भयो।
के?
ल चेयर्स। दामी रहेछ है, प्राइस हुन्छ त।
ओहो, सब मगाइयो, पानी मगाउनु।
पानी त दिइहाल्छ नि हाम्रो कल्लुले।
फेरि त्यहाँ पानी बाल्टीमा सकिसक्यो, जारमा जारमा सकिसक्यो।
हो र ला।
बच्चा अहिले चाहिन्छ।
त्यो कस्तो छ तिम्रो जिन्दगी, कस्तो चलिरहेको छ अहिले?
रस यार, रस।
कस्तो रस हो नि?
धेरै कुरा गरिरहेको छु एक दिनमा।
के के गर्दैछ सुनिदेऊ नि त, मिल्छ भने के के गर्दैछ दिनमा?
हँ?
अब इन्स्टामा फलो गरेर देखिहाल्नु, देखेको छ होला, त्यही पनि।
बिहान उठ्ने, कलेज जाने, त्यहाँपछि ट्रेनिङ गर्ने, त्यहाँपछि एकछिन।
ट्रेनिङ चाहिँ के गर्नु? कफी भयो नि त,
अहिले त बारिस्टा गरेर अब त्यहीसँगै अरू पनि गरिरहेको छु।
बाइस। कस्तो त नसोध्नु नि दाइले, दाइले उता क्वेसन सोध्दै भन्नु होला, सोध्नु भनौँ।
ए लभली छ त बिरयानी। बेला बेला यसो डाँडा काँडा जाने, घुम्ने, खाने।
दाइको सानो देख्दैछु।
अँ।
मैले सोधेको भनेर सोध्न त।
कुन होला?
त्यही।
होइन होइन, बिरयानी खाउँ न।
फोन।
छिर्नु नछिरौँ भनेको छिर्नै पर्ने भयो।
आहा। अन्त
अनि
बटर चिकन पनि ल्याएर आउनु न।
यो हाम्रो ढुङ्गा कस्तो लाग्छ तिमीलाई, ढुङ्गा लाइफ?
Stone life. कलियुगमा तपाईँ कहाँ ढुङ्गेको कुरा?
Nice one, nice one.
अहिले त कलियुग हो।
बुझ्नेलाई।
बुझ्नेलाई इसारा काफी।
ओ मजा आयो मजा।
अब मेरो एक हप्तापछि चाहिँ 10K special video आउँछ।
कति पुग्यो अहिले?
अहिले 11 पुगिसक्यो यार।
ए
10K special video छिटो आउँछ अब एक हप्तापछि। त्यहाँ चाहिँ सबैलाई बोलाउँछु म, अलिअलि पार्टी टाइपको।
सब्सक्राइबरलाई
होइन, हामी केटाहरूलाई, हाम्रो ग्रुपलाई।
ए
त्यसको लागि चाहिँ हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु।
पार्टी नयाँ वर्ष स्टार्ट भएदेखि पार्टी हुन्छ क्या हो
मेरो कहिले क्रिसमस पछि हुन्छ होला मेरो भिडियो, त्यो 10K special video चाहिँ।
नयाँ वर्षमा?
अब के गर्ने कसो गर्ने सोचिरहेको छु। जे होस् आज चाहिँ यत्तिकै कमल आएको थियो अनि बनाइदिउँ न त, भिडियो बनाएको थिइनँ भनेर बनाएको हो।
खासमा खाना हान्ने कि भनेको
खाना खाँदै भिडियो बनाउँछु।
साथीले खाना नि खानै छ, अब क्यामेराकै अगाडि खाऊँ न त भनेर।
अब हामी छिटै उता जान्छौँ होला घिसिङ दाइकोमा। त्यहाँ भिडियोको पेन्डिङ छ मेरो एउटा, त्यो भिडियो पनि पेन्डिङ सघाउँछु। कुन भनौँ त?
शनिबार
रक पेपर सिजर। त्यहाँ त्यो सघाउनु पर्ने छ त्यो भिडियो। त्यो सकाइ मेनु चेन्ज हुन्छ।
फाइनल्ली मेनु चेन्ज।
यतैबाट लान्छौँ अब हामी चाहिँ। त्यहाँ उता त्यो ठाउँमा पाउँदै पाउँदैन कि खानेकुरै, त्यहाँदेखि यहीँबाट लाने, बरु लिएर डाइरेक्ट उहाँ गएर अनि पकाउने होइन, तताउने सिलायो भने नत्र डाइरेक्ट खिचिदिइहाल्ने कि जाने बित्तिकै।
तताउने तताउने। त्यहाँ त फुटमान्डु नि आउँदैन होला है।
ए आउँदैन हौ, पठाउ त बल्ल बल्ल आएको थियो एउटा पठाउ, मोमो मात्र है खानेकुरा, त्यो पनि महँगो न महँगो त। खानामै पुगेको छ है यो त।
लभली।
उसले फेरि हिजोदेखि भात खाएको छैन अरे नि त। हिजो किन खाएको?
हिजो राति 11 बजीसम्म क्रिकेट खेल्दै थिएँ म।
अनि भात खानु परेन?
त्यहाँ चाहिँ घर गएँ, सुतिहालेँ यार, अलिक थकित थिएँ क्या म।
अनि अहिले
आफ्टर जिम गएको थिएँ क्रिकेट खेल्न।
राम्रो लाग्यो थियो नि त।
अँ, यो त नर्मल हो, यो त पछि निकालिहाल्छु नि म।
कसरी हो निकाल्न चाहिँ?
Extra cardio.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आम्मा, कस्तो गुलियो, कसरी गुलियो भयो?
तिमीले पनि जिम जोइन गराएको थियौ होइन?
म जिम जोइन गराएको थिएँ है, 2 दिन गएँ त गएकै छैन यार।
पैसा चाहिँ तिर्यौ?
2500तिर छ नि।
My God, lots of cash.
जानु चाहिँ पर्ने हो। अब नयाँ वर्षदेखि जान्छु, नयाँ वर्षमा नयाँ आयन हुन्छ।
त्यस्तै हुन्छ। नयाँ वर्ष आएपछि अब नयाँ नेपाली नयाँ वर्ष, त्यहाँ चाहिँ दसैँ तिहार, फेरि होली।
सोचमा होइन।
अस्ति फर्स्ट फोर्थ डेको आयो होइन, अब एक महिनाको आउँछ होइन?
15 दिनको आउँछ होला नि अब 4 दिनपछि त।
होइन, एक महिनाको।
अँ।
त्यहाँपछि 45 डेज, त्यहाँपछि 70 डेज, त्यहाँपछि सिधै 90 डेजमा आयो। 90 डेजमा त ए सरी
काट्दिनँ होला र हानिदिन्छ आज भिडियोले। अस्ति मैले दाइले सोधेको थिएँ क्वेसन होइन, तिम्रो जिन्दगीमा होइन लफडाहरू कतिको पऱ्यो त?
परेन, म त एकदम मिलिजुली हाँसी खुसी बस्ने मान्छे।
साँच्चै होइन, बिङ भनेपछि लफडा कतिको पऱ्यो?
छैन त्यस्तो, तिम्रो जस्तो त ग्याङ फाइट यता कसम छैन त।
किन त त्यस्तो के इन्ट्रेस्टिङ कुरा के भयो त?
यस्तो हो फेरि मान्छेको नेचर हुन्छ होइन। मैले जो जोसँग
रिस त तिमी छिटै उठ्छ थाहा छ हामीलाई, देखिरहेको छ नि त।
त्यो साथीभाइमा त झनक झनक होला हो, त्यो तिमीले भनेको टाइपको लफडा चाहिँ अहिलेसम्म छैन।
त्यो त अहिलेसम्म छैन, नेभर,
अँ छैन, झगडै भएको छैन त मेरो अहिलेसम्म।
चस्मै फुटेको छैन।
त्यो त त्यो छुट्टै कुरा, त्यसलाई कहाँ लफडा भन्छ त?
जिस्काएको।
त्यो त अब यताउता माया गर्ने मान्छेहरूले बेला बेला।
त्यस्तो केही नै भएको छैन जिन्दगीमा, स्कुलमा लफडा त्यस्तो केही, कोहीसँग साथीहरूसँग त्यस्तो केही?
छैन, न दुश्मन न साथी। यो यसको झोला बिरयानीमा मिसेर गुली
यसको पो त्यो त गुल्ने भइरहेको हुन्छ नि होला।
छुट्टै राखेको थिएँ नि मैले, त्यही भएर।
त्यस्तो के मेरो त अस्तिको भिडियोमा हेर्नु होला, दाइसँग भनिसकेँ मैले, भनिसकेको मैले त के कस्तो भन्नु त।
तिम्रो मान्छे
लभ लाइफ छ तिम्रो कस्तो छ तिम्रो अहिले? सिङ्गल मिङ्गल भन न।
अब सिङ्गल नि कस्तो र
के हाँसेको?
खै यार दोस्त, म त उठेदेखि सुतेसम्म काम गरे जस्तो लाग्छ, तर खै काम पनि गरेको छैन।
कस्तो के तिमी बिहान कलेज जान्छौ?
नै दोस्त, 24 आवर मान्छेको लागि एकदम सर्ट हो क्या। एक दिनमा कम्तीमा पनि 48 आवर हुनुपर्ने हो।
के चाहिँ गर्छ त्यस्तो बिजी हुने चाहिँ?
न सुत्न पाइन्छ दोस्त, न उठ्न पाइन्छ।
सोध्नु तिमी रातभरि के के हेर्दै बस्छ होला? के हेर्दिनँ केही पनि?
यहाँ अघि 1 बजे होइन, यो गर्दा गर्दा 2-3 बज्छ गयो, अनि गयो, त्यो चाहिँ 7-8 बज्छ, घर गयो, खानसाना खायो, असाइनमेन्ट गर्दा राति हुन्छ, सुत्यो, भर्खर सुत्यो हुन्छ, बिहान भइहाल्छ राति, छोटो छ नि त राति, जाडो महिना, भर्खर सपना देख्न लाउँछ, अलार्म बजिहाल्छ, अनि फेरि 5 बजी उठ्यो, फेरि रेडी भयो, फेरि
अँ यहाँ अँ अँ जिम गयो। अँ भनेपछि तिम्रो कोही हेर्नु टाइमै भएको छैन। अब कोही कोहीले एप्रोच गर्यो भने त कि
कसले गर्छ भन्ने
उसलाई फलो गरेर एप्रोच गर्दा हुन्छ भन्ने चाहिँ होइन। राम्री राम्री होस् कि जस्तो होस्, मनको राम्री होस् कि फेसको राम्री होस्, तिमीलाई कस्तो चाहिन्छ? कि ओभरअल सबै राम्रो?
सबै
सबै
त्यस्तो क्राइटेरिया छुट्टा छैन क्या दोस्त, बुझ्नौ?
अँ मन मिल्नु पऱ्यो।
म अहिले दाजुभाइमै खुसी छु, किन हो र यता।
कस्तो दाजुभाइवाला कस्तो भयो चाहिँ?
अब तिम्रो अब कोही आयो भने चाहिँ त अब टाइम दिन पाइँदैन नि त अरूलाई, त्यस्तो खालको क्या, बुझेनौ?
अँ त्यो चाहिँ राम्रो त्यस्तो खालको दाजुभाइ त हेर नि।
त्यस्तो भोलि तिमीले फोन गर्ला, दोस्त म त यता बाहिर आएको छु भनेपछि ए ठुलो भएछ भन्ने हुन्छ नि त।
अँ अँ यार हुन्छ नि त्यो त, मैले भन्दिनँ, त्यस्तो हुँदैन मलाई। अब मान्छेको आफ्नो लाइफ थियो, किन मैले हिजो कमललाई बोलाएको थिएँ, उसको काम पऱ्यो भने ठिक छ। नेक्स्ट टाइम भेटौँ।
हिजो त्यो चस्मा बनाउनु गएको थिएँ क्या म।
चस्मा कतिको बनायो भन न, चस्मा देखाउ न मेरो।
त्यो त उता छ यस्तो हाल्दै थियो नि। सामान्य 250 Australian dollar.
राम्रो चस्मा बनाएको छ उसले।
Short short.
ल अनि
Take care.
दाइलाई जिस्काइरहेको छ यार यसले।
Ride safe.
कहाँदेखि हाल्नु?
मसँग छ त यहीँ। कस्तो मजा आइरहेको थियो यार पिरो खाना, कहाँदेखि गुलियो भयो।
यो खाइथ्यो त।
अब यो गुलाब जामुनले
आज मस्टली हाम्रो मुकबाङ नै भयो, किनभने अब मेरो कन्टेन्ट सोचिरहेको थिइनँ त भिडियो ल्याउनु मन थियो।
उसको
अब के गरौँ के गरौँ भनेर फर्स्ट भयो। यसले पनि भात खान्न, खाने कन्टेन्ट नगर भनेको थियो उनीहरूलाई। अब के गरौँ के गरौँ सोचिरहेको थिएँ, लास्टमा पनि भोकै आएको रहेछ। त्यो मुकबाङ, त्यो त आज मुकबाङै हो, 100% मुकबाङ हो।
लास्ट भोक लागेको
अनि यो पछि चाहिँ स्योर, यो पछि त भन्दै जो शनिबार चाहिँ एउटा भिडियो खिच्छु स्ट्रिट फुड च्यालेन्ज, त्यसको फाइनल पार्ट म घिसिङ दाई अनि कमलसँगैको आउँछ, त्यो भिडियो चाहिँ 100 आउँछ, त्यो हेर्नु होला। त्यसपछिको चाहिँ अब त्यसपछि त यो आइहाल्यो नि क्रिसमस आयो, क्रिसमस स्पेसल भिडियो पनि आउँछ 100।
क्रिसमस।
क्रिसमस स्पेसलसँगै यो आउँछ मेरो 10K special.
के हो यो ब्याटी त आम्मा कालो छ त।
है यो त अर्कै थियो कि
भेज बर्गर हो कि के हो यो? चिकन ल्याएको थियो होइन, हेर्नु त
चिकन थियो यार, कस्तो कालो रहेछ साँच्चै
कालो
यार।
सबभन्दा।
आधी हाल्नु ल। उयो त कस्तो रहेछ भित्र त, दाना यत्रो ठुलो दाना त।
ओहो खानु कि नै खालको छ त यार।
गनायो, गनायो भने चाहिँ पोटाफुट भएर गराएको है हामीले।
गना त होइन, प्याटी चाहिँ अर्कै छ यार।
गनाएको त छैन। यसो गरौँ न प्याटिस चाहिँ हेरौँ न, निकालौँ न।
देखाइदिनु बरु यो हेल्दी होला यार।
यस्तो छ है प्याटिस चाहिँ, कालो छ, डढेको होला, डढेको छ, डढेको रहेछ।
डर जस्तो छ,
खाइदिउँ त। के भयो तिमीहरूले?
पुगेन।
अझै अब भोक लाग्यो?
अब अफ क्यामेरा मोमो खान्छु आनन्द।
यहाँ छ त स्ट्रिट फुड। के भयो?
दाइले बटर चिकन सक्का।
कत्रो भोक लागेको रहेछ हौ।
सबैजनालाई ल
दाना नि छ क्या, बिरामी त हुन्न होला खै यार।
मैले खानु कि नै दोस्त? फेरि म यो खाएर भोलिसम्म मलाई यताउता के भयो, फुड पोइजन भयो भने चाहिँ फटाफट जिम्मेवारी छ।
पटाफुट खाना ठिकै छ,
मैदाको डल्लोभित्र हाले जस्तो छ गुलाब जामुन पनि।
त्यही त नि ठिकै छ भनेको नि।
अब फुसफुस हुनु पऱ्यो नि त गुलाब जामुन त।
गोलो हुनुपर्ने मेन त, हामीलाई कति गिरी गिरी थियो क्या।
मैदाको डल्लो जस्तो छ, भेरी ब्याड।
के भन्नु थियो भन न फेरि, ह्याप्पी न्यु इयर के भन्दै थियो?
खासमा हाम्रो न्यु इयर त होइन होइन, त्यही पनि अब मान्छेहरूले नै त्यो भने होइन, हाम्रो नेपाली न्यु इयर हो नि त, तर मान्छेहरूले मनाउँछन्।
टाइम छ हौ, भर्खर 17 रहेछ।
मनाउनु मनाइसके,
अब यस्तो त अब विदेशमा भएको मान्छेलाई मनाउनै पऱ्यो नि त।
त्यही मनाउनु मनाइसके, त्यही भन्दैछु। अब नयाँ वर्षको शुभकामना, राम्रो गर्नु आफ्नो यस्तो रहेछ दोस्त।
अनि शुभकामना
जस्तै 2020मा के के गर्ने भनेर चाहिँ टक्क एउटा लिस्ट चाहिँ बनाउनु पर्ने रहेछ क्या।
2026 प्लानिङ
त्यो अनुसारले एटलिस्ट त्यो लिस्टमा 8वटा कुरा छ भने चाहिँ 4वटासम्म हानिन्छ क्या, 5वटासम्म हानिन्छ क्या।
है गर्नु पऱ्यो त पनि।
केही गरेन भने चाहिँ त त्यो वर्ष बितेकै थाहा हुन्न क्या।
वेस्ट मेरो हाल्नु पर्ने छ त्यस्तो। तिम्रो के छ यो वर्षको केही छ?
म त धेरै कुरा छ यार, विदेश मात्र होइन, अब let's see
विदेश जाने होला नि तिम्रो यो वर्ष त। हामी एक वर्षमा हामी भेट हुँदैन होला, तिमी विदेश हुन्छौ जस्तो लाग्छ मलाई।
हुन्छ। म यहीँ बस्ने हो, मलाई यार रमाइलो लागिरहेको छ, म यहीँ बस्ने हो।
होइन अब 50-50 यो 100% एक वर्षपछि विदेश जान्छ हेर्दै गर्नु।
होइन, म यहीँ हुन्छु दोस्त।
यहाँ के गर्छ तिमी यहाँ चाहिँ?
म यहाँ अब के न के गर्ने हो, तर यहीँ हो।
त्यो बिजनेस खोल्न आँट्यो क्या यतै रेस्टुरेन्टतिर, कम्मु रेस्टुरेन्ट भनेर
गरी खाऊ।
गरी खाऊ। ल सो यति भन्दै होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो। सर्ट एन्ड स्विट मुकबाङ छ यो चाहिँ, हेर्नु होला। अनि
हामीसँग अब उसको नयाँ स्पेसल के भिडियो
नयाँ स्पेसल भिडियो थाहा पाइसक्नु, स्ट्रिट फुड च्यालेन्ज आउँदैछ। त्यो भिडियो चाहिँ रमाइलो हुनेछ। हामीले 100% दिन्छौँ। त्यो फिनाले भिडियो मेरो च्यानलको, त्यसपछि त्यो भिडियो आउँदैन।
मेनु चेन्ज पनि हुन्छ।
मेनु चेन्ज अनि त्यही कुद्नेवाला मेरो फाइनल हो। त्यसपछि म ल्याउँदिनँ होला, भएछ छिटो चाहिँ ल्याउँदिनँ म। अनि यति भन्दै सी you tomorrow. कम्मुलाई इन्स्टामा फलो गर्नु होला। I'm Kammu sir.
Subscribe गर्नु होला एन बस्नेतलाई सबैलाई।
अनि thank you for 11K. Bye bye.
Merry Christmas.
Merry Christmas.